ल हामी चाहिँ टक्क लगाएर जति घुम्यो घुम्यो फेवातालमा होइन। अब त्यसपछिबाट ल जाउँ, के त्यो सुत्नु आयो जाउँ। ल हामी चाहिँ अब निस्केर कता के कता पाइन्छ खानासाना खान लगाएर अनि बाइक पनि खोज्ने कुरो भइरहेछ होइन। चट्ट लगाएर बाइक खोजेर अनि खानासाना खाएर आजलाई अब कता कता जानेछौँ, खानासाना खाने, के अरे बाइक साइक खोज्ने, हाम्रो कार्यक्रमहरू के के हुन्छ।
लेफ्टबाट
अब ट्याक्सी आइरह, ट्याक्सीले अब के के गर्छ हामीलाई, नआएर बाङ्गै हान्छ कि न नजिकबाटै जान्छ कि, त्यो चाहिँ यो ल मन्दिर छ, सबैजनाले मन्दिरको दर्शन गर्नु होला। दानपेटी छ, सबैजनाले अनलाइनबाट भए पनि पैसा हालिदिनु होला, क्युआर मेरो राखिदिन्छु त्यहाँनिर। ल है त, हामी यहाँबाट अब लेक साइडबाट निस्केको, अब लेक साइड के अरे फेवातालबाट निस्केको, लेक साइड त सबैले लेक साइड भन्छ होला, फेवातालबाट चट्ट हामी निस्केर अब जाँदैछौँ
लेफ्ट साइड, हामी लेफ्ट साइडमै हो, अगाडितिर
अगाडितिर। र खाजा खाना के हुन्छ, खानालाई खाजा हामीले बिहान नि खाएको एकचोटि, अब फेरि अब खासै भोक त भोक लाग्यो, भोक त लागेन।
छैन त्यस्तो लाग्यो।
अब हामी खाना खान्छौँ खाजा खान्छौँ थाहा भएन होइन, जे खान्छौँ राम्रै खान्छौँ। र अन्त एउटा बाइक त अब के गर्नु परेन त, पऱ्यो नि, एउटा बाइक त खोज्नै पर्ने भयो। ल है त, ल यता पसलहरू यतातिरको कपडाहरू चाहिँ हुन्छ नि हाम्रो त उतातिर भन्दाखेरि छुट्टै छुट्टै होइन नि, सब यो ट्रेकिङ जाने जस्तो जस्तो यो उनको जस्तो होइन, उनको यताउता के के जस्तो कपडाहरू हुने रहेछ। र कुरो चाहिँ के भयो भन्दाखेरिमा हामीले चाहिँ अब बाइकै खोज्ने भन्ने कुरा थियो। वा त्यो अघि नै हामी सुरु भएको बाटो निस्केर छैन। अनि हाम्रो कुरो चाहिँ के भयो भन्दाखेरि अघि नै के अरे हामीले बाइक खोज्ने बाइक खोज्ने भनेको बाइक धेरै खोज्न कोसिस गऱ्यौँ, लगभग लगभग एउटा एरिया 4 र 10 ठाउँ सोध्यो होला, बाइक पाइएन,
स्कुटर मात्र पाइयो,
धेरै ठाउँमा बाइक पाइएन। र कोही ठाउँमा चाहिँ बाइक पाइए पनि अलिकति त्यो हुन्छ नि, त्यो धेरै के धेरै महँगो पनि, अलिकति मात्रै महँगो होइन धेरै महँगो भन्नुभयो। अब दसैँको बेला भएर नि होला, त्यही भएर चाहिँ हामी स्कुटरमा अब चित्त बुझाउने नि त, चित्त बुझाउने कोसिस गर्दैछौँ। ल सकेसम्म बाइक भयो भने अलिक राम्रो हुन्थ्यो भन्ने कुरा थियो। अब बाइकलाई अलिकति अलिक ओभरै भयो होइन, धेरै ठाउँमा पाएन, एक ठाउँ पाएको एक ठाउँ पाउँदाखेरि अलिकति अब हुन्छ नि मौकाको फाइदा भन्ने टाइपको होला नि त, कपडाहरू उपयोग मौकाको फाइदा भएन होला, अलिक धेरै नै हाने।
बाइक मानेन हामीसँग।
अनि त्यही भएर अब हामी यो स्कुटरमै जाने कुरा भइरहेछ। बाइक पनि एक ठाउँ कुरा मिलेको थियो, तर के गर्नु अब अर्काले लगेर बोकी चाबी अर्काले लिचिया रहेछ, त्यही भएर गाह्रो पऱ्यो। ल अब हामी चाहिँ स्कुटरमा भयो भने चित्त बुझाउँछौँ है त।
के भन्छ
कपडाहरू चाहिँ खतरा खतरा खालको यार, यता फेरि विदेशी ड्रेसको, त्यता फेरि नेपाली, टक्क लाएर संस्कृति झल्काउने खालको होइन त।
माइक बोके ल बोल्न
बिल्डिङ माइकतिर त्यो झोलामा छ हेर्नु,
हालिदिइसक्यो।
त्यहीँ बाहिर छ।
अब पहिला कोठामा जाउँ अनि अहिले देशतिर गरौँला नि। ल फाइनली हामीले चाहिँ बाइक नपाएर स्कुटर ल्याइसकेका छौँ। अब अघि बढ्नेछौँ, हेर्दै गर्नु होला। हामी चाहिँ स्कुटर लिएर यहाँनिर पेट्रोल हाल्न आइपुगेका छौँ। बाइक नपाएर स्कुटर लिएर आएका छौँ। बाइक एकदम प्याक प्याक रहेछ दसैँको बेलामा।
हामी चाहिँ चट्ट लगाएर अब आएर खानासाना त खाइएन होइन, खाजा सदा बिहान पनि खाजा खाएर पनि खाजा खाएर चाहिँ अब सधैँ घरमा पनि खाएर सधैँ खाएर भात हो, त्यही भएर भात नखाएर हामी चाहिँ अब जाँदैछौँ घुम्नलाई अर्कै नयाँ संसारतिर। हाम्रो चाहिँ टक्क लगाएर यो बाइक नपाएर स्कुटर लिएर आयो नि त, स्कुटर लिएर आएर अब यो स्कुटरमा भने घुमाउँ। पहिलो काम भनेको चाहिँ पैसा निकाल्ने हुन्छ, किनकि अब हामीसँग अलिअलि थियो पैसा, दुईजनासँगै भएको पैसा सिद्धियो। अब यसको नि खातामा छ अरे, मेरो नि खातामा अलिअलि छ, यसो त्यो पैसा निकालेर चाहिँ हामी अब कता कता हुन्छ घुम्दैछौँ। र यो चाहिँ यही हो पोखराको बस पार्क रहेछ, हामी चाहिँ यही होटलमा बसेको थियौँ हिजो। अब ल के के हुन्छ तपाईँहरूलाई सबै देखाउनेवाला छौँ, भिडियो हेर्दै गर्नु होला है त। ल अब हामी चाहिँ के अरे बौद्ध स्तूप भन्छ के भन्छ अरे, बौद्ध स्तूपमा जाँदैछौँ होइन, दुईजना चट्ट सर।
जाने भनेको माथितिर डाँडातिर,
ल माइक राख्नु
यो डाँडातिर सायद
हेलो, यहाँ हेर्न, यहाँ हातमा के दिइरहेको हेर्न,
हामी चाहिँ सायद यही माथि डाँडातिर जान्छौँ होला। अब घुम्दै जाने हो, अब कहाँ कहाँसम्म पुग्छ, अब बेलुकासम्म मजाले घुम्ने हो।
ऊ त्यो डाँडा ऊ
स्तूप त्यहीँ छ, अर्को अब त्यो खोइ के के मूर्तिहरू भएको डाँडा साँडा डाँडा काँडा घुम्ने हो। अब त्यसकै लागि हामी जाँदैछौँ
र हामी चाहिँ मैले राइड हान्दै थिएँ बसिरहनु भएको छ, चट्ट लाएर होइन,
दुईजना मजासँग। भिडियो हेर्दै गर्नु होला, कस्तो लाग्छ कमेन्ट गर्नु होला, कस्तो लाग्छ।
बादल फेरि खतरा छ।
पानी नपर्दै हुन्थ्यो भन्ने हो, पानी पर्दैन भने त दामी छ है दिन, यस्तो बवाल छ। सर र वरिपरि पहाडै पहाडले घेरिएको बिचमा छौँ हामी। ल अब हामी अलि माथि अलि पर पुगेपछि भेट्छौँ है त। र अब चाहिँ हामी जाँदैछौँ माथि डाँडातिर, उक्लिँदैछौँ उकालोमा। अनि यो डाँडा काँडातिर चलाउनको लागि भन्दा हामीले बाइक लिने भनेको हो, बाइक पाएन, स्कुटरले अलिक कस्तो राम्रोसँग तान्दैन नि त, त्यही भएर झ्याउ लाग्यो नि कि। अनि जाँदैछौँ उकालो यस्तो ठाडै छ अलिक कतै कतै। अनि यो तलतिर देखेको यो सहर चाहिँ पोखरा हो। पोखरा सहर यता छ भने हामी यता माथि डाँडातिर लाग्दैछौँ। र माथितिर पनि अब टुरिस्ट एरिया नै छ नि त, त्यही भएर अब पोखराको त चारैतिर नै टुरिस्ट एरिया हो कि, डाँडा काँडा चारैतिर। अब जस्तै यो अब यतापट्टि स्तूपा छ, अब उतापट्टि अर्को डाँडामा हो, यतापट्टि डाँडामा सरङकोट छ, त्यहाँनिर झन् मेन प्याराग्लाइडिङ हुने टुरिस्टहरू जाने डाँडा नै उतै हो माथिपट्टि उतापट्टि। तर त्यहाँ पनि हामी भोलि जानेछौँ। र यहाँबाट पोखरा सिटी हेर्नु न गाइस, कस्तो देखिन्छ एकदम बवाल। अनि उकालो चाहिँ एकदम सिधै उकालो छ है कतै कतै, त्यही भएर त्यस कारणले गर्दा चाहिँ हामी बाइक नै खोज्ने प्रयास गर्दै थियौँ, तर पाएन बाइक। तर केही छैन, स्कुटरले पनि जान्छ भन्ने हामी आश गर्दैछौँ। ठाउँ चाहिँ एकदम बवालै छ है, ल मान्नै पर्छ। र हामी जाने भनेको चाहिँ यो माथि डाँडामा जाने, अब सबभन्दा अग्लो डाँडामा गएर सर र तलतिर हेर्ने हो कि कस्तो देखिन्छ। अनि र अनि एउटा मन्दिर हो कि के हो, यो चाहिँ यहाँनिर रहेछ
स्कुटर गएर के गर
होइन। मेरो पछाडि रहेको छ पोखरा, पोखरा र फेवाताल सँगै छ। कस्तो बवाल देखेको छ त नि, पानी त निलो हरियो देखेको छ। र अनि यतापट्टि रहेको छ पोखरा। अनि बिहानखेरि त त्यहाँनिर हिमाल पनि देखिरहेको थियो, तर अहिले चाहिँ त्यहाँनिर पुरै बादलले छेकेको छ। र हिमाल पनि हामी भोलि बिहान अनि हिमाल पनि हेर्नेछौँ, हिमाल हेर्न पनि जानेछौँ। र हामी जाने भनेको चाहिँ नि उता माथि सरङकोटको डाँडामा, खोइ कतापट्टि भयो सरङकोट पनि यतापट्टि होला, उ त्यो देखिरहेको त्यो डाँडाको टुप्पामा हामी जानेछौँ। अनि अहिले पनि हामी डाँडामै छौँ। यहाँनिर टक्क वरिपरिको भ्यू यस्तै छ। अनि हिजो पानी परेर चाहिँ दामी शीतल नि शीतल पनि भयो र अनि यस्तो क्लियर पनि भयो कि वेदर पनि एकदम राम्रो छ। अनि यहाँ माथि चाहिँ अलिक शीतल शीतल हुँदो रहेछ, तल त गर्मी गर्मी भइरहेको थियो। ल है त, ठिक छ ठिक छ। हामी छौँ अहिले डाँडामा। अनि रमेश चाहिँ यहाँनिर स्कुटर पार्किङ गर्न गएको छ। र हामी छौँ अहिले यस्तो माथि डाँडामा।
माथि डाँडामा आएर बसिरहेको छौँ होइन, दुईजना चट्ट लाएर सिरियल सर खाँदै हुनुहुन्छ। पछाडि फेरि मन्दिरहरू छ होइन, त्यहाँ हामी जानेछौँ। त्यहाँ जानुभन्दा अगाडि यसो अब खाना त अब तल नि खाजा खाजा त खाएर आएको हो, तर त्यो पनि माथि आएर यसो डाँडाको भ्यू हेर्दै खाऊँ भनेर चाउचाउ चाउचाउ कोक पानी बोकेर हामी चाहिँ मान्छेको घर पछाडि बसेर च्याट्ट लाएर होइन, अब बाटोमा मान्छे टन्नै छ नि त, त्यो भएर बाटोतिर बस्नुभन्दा घर पछाडि बसेर च्याट्ट लाएर खाँदैछौँ है त।
यो लिएर आएको बोक्ने
ल हामी चाहिँ यो सकेर चट्ट लाग्यो, यता चढ्ने यता चढ्ने पहिला।
यहीँ नजिक नै हो।
ल हामी चाहिँ यसो सकेर चट्ट लगाएर उता चढ्छौँ खानपान गरेर। ल अब यसो फोटो सोटो पनि खिच्छु एकछिन है। सकेर पनि आइपुगिसक्यो हामी चाहिँ। कहाँ भन्दाखेरि यहाँ ओप्पी ठाउँमा, ओप्पी आमामा शिवजीको मूर्ति बाटोमा र यहाँको भाइब जस्तो छ होइन। के अब यहाँबाट झन् खतरा देख्छ जस्तो लाग्यो होइन। हो ल हामी चाहिँ यहाँ हिँड्दैछौँ। यहाँबाट एउटा दुइटा फोटो हाल्नु भयो नि त अब यता पारीको है। तर मूर्ति वाइल्ड ठुलो रहेछ यार, तलबाट हेर्दा सानो जस्तो लागेको थियो यार।
एउटा मान्छे त त्यो टाउकोमा हराउँछ कि, एउटा मान्छे त्यो टाउकोभित्र हट्छ कि, अझै दुई तिन तिन चारजनै हट्छ हट्न त।
यत्रो ठुलो छ अनि अटिहाल्छ नि, यत्रो ठुलो छ अनि अटिहाल्छ नि होइन कि। यहाँबाट पारीको भ्यू फेरि कडा कडा छ फेरि। तलबाट हेर्दा सानो जस्तो लागेको थियो यार। है तलबाट सानो छ के जानु भने जस्तो लाग्यो भने होइन।
डमरू पनि छ यहाँ।
शिवजीको डमरू पनि छ, शिवजी त्यहाँ हुन्छ, डमरू यता छ भनेपछि डमरू बजाउँदा शिवजी ढिक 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 हो क्या।
डमरू उचाल्न अल्छी लगाएर त्यहाँ भुइँमा राखेछन्। डमरू उचाल्न अल्छी लगाएर त्यहाँ भुइँमा राखेछन्।
डमरू अझ उचाल्न अल्छी लगाएर त्यहाँ भुइँमा राख्नु भएको छ ल भनेपछि कस्तो। ए डमरूबाट बरु नाक गइरहेको छ यार। ल म चाहिँ यहाँ माथि चढेर होइन यहाँको भ्यू देखाउँछु ल, कस्तो बवाल आउँछ। ल भ्यू चाहिँ यस्तो छ। अब त्यो पारी जाने हो पारी नजाने भनेर बसेको यहाँ है। अब यहाँबाटै टक्क लाएर कुन खोला हो होइन, खोला र फेवाताल पनि यही फेवातालमा आएको पानी त्यहीँबाट आएर छ। तर हेर्दा सानोदेखि त ठुलो चाहिँ वाइल्ड ठुलो छ होइन, तर फेवातालमा पानी चाहिँ यही पानी रहेछ फेवातालमा आएको, उति खोला रहेछ फेवातालमा जोडेर हेर्न। तर हेर्दा सानोदेखि फेवाताल लो ठुलो होइन, त्यो डाँडाहरू हेर्नु कस्तो बवाल छ।
त्यहीँबाट हेर्दा यता यतापट्टि बवाल छ। यतापट्टि
यताबाट फेवातालै हेऱ्यो, टार्गेट फेवातालै, टार्गेट फेवातालै हो।
पोखरा बजारलाई
यहाँबाट तल खिच न है तिम्रो फोनले तल खिच त ल।
सरङको डाँडैमा
ल फेवाताल, पोखरा,
अनि त्यो चाहिँ यस्तोमा भएको छ नजिक उहाँ तल रहेछ, त्यहाँ हट्दैन।
त्यसपछि सरङकोट, यहाँबाट तल रहेछ त्यहाँ।
अन्त लो त माथि आएर है,
हामी माथि आइपुग्छ। अब त्यहाँ जानुको पनि औचित्य नै रहेन अब भन्नु पर्छ।
त्यहाँ नआइकन सिधै होइन।
We are on top actually भन्नु पर्यो। हामी बसेको एरियाभन्दा अग्लो डाँडा चाहिँ उतै छ, खिचिरहेको ऊ त्यो। अनि एउटा ऊ त्यो डाँडा नै अग्लो छ, तर त्यहाँ गएर कुनै उयो नै छैन। उतापट्टि त्यो बादलले छेकेको छ, त्यो होइन हौ, उता उता हो हो त्यो, तर बादलले छेकेको छ।
ए त्यो
त्यहाँ गए पनि अब केही छैन त्यहाँ, जङ्गलमा के जाने र,
त्यो डाँडा त्यो कहाँ हो भन्ने थाहा छैन। अनि
जाने बाटो छैन त्यहाँ त।
बाटो त किन भने बाटो छ होला,
र यो त तलतिर चाहिँ डुङ्गा छ सानो सानो, देखाएको छैन है,
तर त्यो कमी जस्तो देखिरहेको ढुङ्गा पनि।
घिउ कम लाग्छ।
हेर्नु त शेष छ
ऊ त्यो एरियातिर जाउँ गर्न, यो घर बाटोतिर के अरू त यतातिरको गाउँ के, यो गाउँ चाहिँ यस्तो दामी लाग्ने कि यहाँबाट हेर्दाखेरि।
कुन चाहिँ ठुलो भयो।
यो गाउँ चाहिँ बवाल छ है। ल जे होस्, मान्छेको भिडभाड पनि उस्तै छ।
ल यहाँ बसेर चाहिँ हामी पुरै फुल पोखरा हेर्दैछौँ र पोखराको पुरानो एयरपोर्ट चाहिँ यहाँनिर छ भने नयाँ एयरपोर्ट चाहिँ
नयाँ एयरपोर्ट त्यो हो, यो पुरानो एयरपोर्ट चाहिँ हो यो।
र यहाँ
यो चाहिँ सानो लाग्ने,
अहिले चाहिँ हामी धेरैभन्दा धेरै माथि छौँ। यहाँ यस्तो हावा सर्र चलिरहेछ होइन, हावा चल्ने ठाउँमा आएर आनन्दले बसिरहेछौँ र भ्यूहरू हेर्न सक्नुहुन्छ।
शीतल भइरहेको दामी। पछाडितिर पनि देखिने मान्छेहरू, म पनि यहाँ छु,
उहाँ पनि यहाँ हुनुहुन्छ र म पनि यतै छु फेरि है, म चाहिँ कतै गएको छैन फेरि, म नि यहीँ छु।
यहीँ छु है म त त्यहीँ।
र पछाडि मान्छेहरू टन्नै हुनुहुन्छ र शिवजीको पछाडिपट्टि बसिरहेको छौँ हामी। शिवजीको खासमा कपाल गर्न भन्नु बसेको अलि नमिलेर नभनेर, त्यो कपाल गर्न भन्नु बसेको अलि नमिलेर नभनेर त्यो।
कौन है ये लोग? कहां से आते हैं ये?
मुठा मुठा रहेछ, त्यही भएर किन गर्नु भनेर पछि गर्नु होला भनेर बसेको। शिवजी डमरू यहाँ बिसाएर बसिरहनु भएको छ। बादल त झन् आमामा, बादल फेरि ओपी छ ओपी। अहिले चाहिँ हामी चट्ट लगाएर होइन, यही लास्ट यहीलाई देखाएर हामी चाहिँ अब जाँदैछौँ। अम्लो त कस्तो राम्रो आएको है। हामी चाहिँ जाँदैछौँ कहाँ भन्दाखेरि अब यहाँबाट त जे जति हेऱ्यो हेऱ्यो, अब यहाँबाट हामी फर्किँदैछौँ। ल सबैलाई टाटा बाई बाई भन्दै हामी चाहिँ यहाँबाट जाउँ त है। हेलो, के नजाने हो क्या? यतै बस्नु, जाने मन लाग्यो तेरेको जान परेको नि।
जानै मन लागेन जानै मन लागेन।
ल हामी चाहिँ निस्किँदैछौँ है त। ल
र हामी चाहिँ फर्किँदैछौँ है अब चाहिँ सर। त्यो गणेश मन्दिर के अरे शिव मन्दिरबाट हामी फर्किँदैछौँ तलतिर स्कुटरमा।
शिवको मन्दिर
हामीले स्कुटरमा तेल पनि फुल हालेको छौँ, तर स्कुटर तेल त अलिकति पनि सकेको छैन त यार। ल हामी फर्किन्छौँ। अबको हाम्रो भेट अब तल पोखरा बजारमा छोटो हुन्छ। ल है त। र अब चाहिँ हामी डेभिस फल भन्नेतर्फ जाँदैछौँ यहाँ। र हामी चाहिँ भर्खरै ऊ त्यो माथिको डाँडामा पुगेको थियौँ, ठ्याक्कै त्यो शिव मन्दिरको हो यहाँनिरबाट झरेर अनि स्कुटर त्यहाँनिर पार्किङ गरिदिएर अब हामी भित्र छिर्दैछौँ। टिकट काट्नुपर्छ होला सायद यहाँनिर कतातिर। मैले बाहिरबाट हेर्दा चाहिँ यो कपडा पसल जस्तो लागेर कन्फ्युज भएको कि। र हाम्रो साथी यहाँ हुनुहुन्छ टिकट निकाल्न त त्यहाँ, र टिकट काट्न जाँदैछन् रमेश। दुईवटा है टिकट काट्ने कार्यक्रम हुँदैछ यहाँ। र हामी यहाँबाट भित्र छिर्दैछौँ। र अनि अहिले हामी छौँ डेभिस फल। कृपया फुल नटिप्नु होला, पानी उडेर यहाँ यस्तो दामी आइरहेको कि पानी तलबाट। अब हामी हेर्न जाँदैछौँ।
हाम्रो जिन्दगी त यस
अनि यस्तै छ वरिपरि गार्डन जस्तो, पार्क जस्तो।
त भिडियो म पनि बोल्नु है।
बोल्न त यसमा बोल्न ल, एउटामा बोल्ने कि दुइटामा नबोल्ने।
हाम्रो यी जिन्दगी चाहिँ अहिले यस आराममा चलिरहेको छ। भेलबहादुर भने जस्तो ओहो हो फेरिमा टोक्ने भने जस्तो यस आरामको जिन्दगी छ हाम्रो अहिले। चट्ट दिनभरि घुम्यो, स्कुटर किनेको छौँ एउटा, ट्याक्क घुम्यो खोला नाला यताउता हेर्दै माथि बसेर हेरेर जित्दा जित्दा चाल्दैन। आरामको जिन्दगी बिताउँदैछौँ। उति माथि डाँडामा गएर भइरह।
अँ
ल मैले चाहिँ हामीले चाहिँ सुरुमा आउँदाखेरि के पोखराको फेवाताल मात्रै यताउता भन्ने सोच्थ्यो, आउँथ्यो नि त राम्रो भन्न, तर यहाँ चाहिँ धेरै ठाउँहरू राम्रो राम्रो रहेछ। त्यो माथि शिवको मूर्ति भएदेखिबाट त्यहाँदेखि अरू अरू कुराहरू वरिपरि खोलाहरू धेरै कुरा राम्रो थियो। र यहाँ चाहिँ पानी मान्छेहरू सधैँ हिँड्दै मान्छेहरू त्यहाँदेखि अरू कुरा देखाएको थियो।
यो चाहिँ बहुत गहिरो छ भनेर सुनेको थिएँ। ल
पोखरामा पनि धेरै कुराहरू रहेछ भित्रभित्र होइन, कति अब हुन्छ नि त धेरै तर केही कुरा देखाउँदा यस्तो राम्रो सुन्दर ठाउँ सेतो पानी, बाफ्रे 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 हो। माथि। ल हेर्नु न है, अब यहाँबाट पानी त आउन त आइरहेछ होइन, तर कहाँ गएको चाहिँ थाहा छैन कि पानी कहाँ गएको थाहा छैन। यस्तो अन्धकार छ यार, कहाँ हो कहाँ हो जाने। पानी झर्न त झरिरहेको छ, यहीँ झरेर देखिरह, तर यहाँबाट उता देखिरहेको छैन कि। यस्तो खतरा छ हेर्ने मान्छेहरू यहीँसम्म रहेछ लास्ट हेरेर मान्छे जान पाउने चाहिँ उता चाहिँ मान्छे जान पाउँदैन रहेछ।
मोबाइलमा हाल।
नडरा नि त, जाँदैन कि तेरो मोबाइल। ल यस्तो पुरै कालो छ कि खोइ त कस्तो नदेखेको यार, हामीले टल्क्यो कि पुरै कालो छ, त्यत्रो पानी गइरहेछ, पानी गएको ठाउँ त देख्न पर्छ नि त, तर नदेखिने रहेछ यहाँबाट के।
देखेन
अब यहाँ मान्छे झरेर मर्छ भनेर किन आउने, सब बाँध लगाइरहेछ के।
ल फर्क्यो अब अर्को ठाउँमा त्यहाँ उतापट्टि।
ल जाउँ हामी नेक्स्ट राउन्ड जाउँ,
Next time okay let's go.
Next round let's go.
यस्तै छ है त। ल
रुटेको ठिक हो म या।
ल यहाँ चाहिँ धेरै के अरे अब त्यति मात्रै रहेछ होइन, हामीले जति हेऱ्यौँ त्यति मात्रै रहेछ। अब त्यति हेरेर हामी चाहिँ चट्ट लाएर त्यहाँको भ्यू भएर यहाँको भ्यू देखाएर हामी चाहिँ गुप्तेश्वर महादेव की जय गर्न जाँदैछौँ। अगाडिपट्टि यहाँ चाहिँ अलिकति त्यतिभन्दा छैन रहेछ नि, त्यही भएर असलमा यो हामीले यसले हेरेको चाहिँ खतरै छ अरे, तर त्यो चाहिँ यहाँ होइन अन्त यो भन्ने कुराले हामी चाहिँ निस्किँदैछौँ। तर हेर बाबु निस्किने गेट त्यो जस्तो लाग्यो,
यो चाहिँ डेभिड फल रहेछ। अब गुप्तेश्वरमा चाहिँ अर्कै रहेछ। अब यहाँ निस्किन नि मिल्छ होला नि,
ल गेट चाहिँ उतो रहेछ कि निस्किने।
के गर्नु
ल हामीले चाहिँ हाम्रो स्रोत साधनलाई ट्याक्क लगाएर यही हो हाम्रो स्रोत साधन चाहिँ होइन। आज र भोलिको लागि चाहिँ जति साथ दिन्छ यसले नै साथ दिन्छ हामीलाई चाहिँ होइन, जति माया गर्छ यसले नै माया गर्छ हामीलाई चाहिँ। यो चाहिँ हाम्रो हो होइन, हाम्रो यो चाहिँ आज कति 2 दिनको लागि हो। ल हामी ट्याक्क लगाएर गुप्तेश्वर महादेवको दर्शन भनौँ। यहाँ अब यहाँ घुम्ने ठाउँ छ खतरा ओपी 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 छ अरे होइन, त्यही भएर हामी जाँदैछौँ होइन। के कस्तो छ अब कस्तो हो के हो भन्ने कुरो चाहिँ अब भित्रै देखिहाल्नुहुन्छ। हाम्रो सर चाहिँ तनक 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 तन्किँदै गइसकेको छ, बवाल रहेछ त। कता हो के हो यार, भक्को कुन भगवान् हो के हो यार, यस्तो म त चिन्दिनँ, तर त्यही पनि हेर न खतरा छ त।
कहाँनिर
तलतिर जाने हो, यहाँबाट सर भर्याङ भर्याङबाट तल जाने रहेछ। हामी चाहिँ जाँदैछौँ अब कहाँ भन्दाखेरि सर र तलतिर प्रवेश निषेध ल्याएको छ त्यहाँ फेरि
कुन घुमाउँ यताबाट पछाडि
त्यो प्रवेशद्वार मात्रै ल्याएको छ त
त्यहाँ द्वार गर्ने बाटै छैन त नि, टाढै छ।
कताबाट। ल हामी चाहिँ घुमेर जाँदैछौँ उतापट्टिबाट होइन, यताबाट बाटो बन्द रहेछ। ल हामी चाहिँ छिरिसकेका छौँ होइन,
20 रुपियाँ टिकट काटेर एकजना।
के अरे
र हामी चाहिँ यहाँभित्र प्रवेश गरिसकेका छौँ। अब हामी जान्छौँ भित्र सुरुङतर्फ। यहाँ छिरेको चाहिँ नि एकजनाको 20 रुपियाँ टिकट रहेछ। नेपालीलाई 20 रुपियाँ, आउट अफ नेपालको मान्छेलाई चाहिँ 50 रुपियाँ रहेछ। ठिक छ, नेपाली भएपछि नेपालीलाई अलिकति त राम्रै हुनु पऱ्यो नि होइन।
ल अहिलेसम्म होइन, अब हिजोबाट आजसम्ममा के जति हुन्छ नि त, अब हामीले ए पोखरा जान त यहाँ यत्रो धेरै गाह्रो होला, यत्रो धेरै खर्च लाग्ला भनेर सोचिरहेको थियौँ, तर त्यत्रो धेरै चाहिँ लागेको छैन होइन। अब सबै त्यो फेवातालमा यताउता डुङ्गा सुङ्गा हिँड्ने खेल्ने हिँड्ने जति पनि हेर्दै हिँड्दा छौँ हामीले, तर नर्मलै भइरहेछ अहिलेसम्मको चाहिँ। त्यत्रो धेरै खर्च भन्ने चाहिँ त्यो अब बाइक भाडाले यस्तो अलिकति त परिहाल्छ, त्यसमा चाहिँ अलिकति मात्रै गाह्रो साह्रो पऱ्यो हो, नत्र भए त्यस्तो केही परेको छैन। तर तपाईँहरू पनि आउन सक्नुहुन्छ, के कति छ के कस्तो छ। धेरै धेरै ठुलो सोच र धेरै ठुलो खर्च लाग्छ भन्ने सोच चाहिँ अलिकति नगर्दै हुँदो रहेछ। अब यस्तो नर्मल घुम्यो भने चाहिँ अब धेरै नै अब खतरै खतरै हो भने त्यो त अब गाह्रै छ होइन, तर नर्मललाई चाहिँ अब त्यस्तो नहुने रहेछ है। त ल हामी अब भित्र छिर्यौँ, यहाँ भिडियो गर्नुपर्छ खोल्नु
पानी चुहिँदैछ भित्र।
भित्र, यहाँबाट रहेछ प्रवेशद्वार। ल
हेर्न सक्नुहुन्छ गाइज, इधर हमें बहुत मुश्किल है। उधर देखो, उधर बहुत नीचे नीचे तक है।
आमामा सानले भन्ने ठाउँ यही रहेछ क्या होइन।
यहाँबाट अगाडि जाने बाटो छ।
ल हामी चाहिँ तल गएर आएर माथि बसिरहेको छौँ। जाने बेला त रमाइलो भएको थियो, उक्लिन साह्रै गाह्रो पऱ्यो। के छ स्थिति? ठिक छ नि? ठिक छ नि? हुन पनि अलिअलि जाँदा मात्र सजिलो छ, उता त लोद गाह्रो छ नि त यार।
यहाँ त केही त भेट्दैन।
यहाँबाट त राम्रोसँग केही देख्दैन, तर त्यो गेटबाट भित्र छिरेपछि थाहा हुन्छ कि कार्यक्रम के हो भनेर।
एकदम तलसम्म छ रहेछ यो चाहिँ, लगभग 100-150 मिटरसम्म तल छ यहाँबाट।
ल
लकेट रहेछ
चाबी झुन्डाउनु चाहिँ बाइकको तिर।
फुट्ला जस्तो छ।
ल यहाँभित्र चाहिँ यस्तो खतरा बजारहरू रहेछ होइन, मार्केटहरू। शालिग्राम ढुङ्गा मालाहरू त रिपेशलाई भनेको मालाहरू, रिपेशले माला ल्याइदिन्छ, माला भेट्दै भेटेको छैन। ब्यागहरू छन् त्यस्तै छ, ओपी ओपी।
सब खतरा छ, कस्तो मेरो जस्तै रहेछ, अरू जस्तो भए जस्तो किन्नुहुन्थ्यो। के हो त्यसले साँच्चै नै किन्न लाग्यो क्या? त्यसले चाहिँ किन्छ क्या? यो भित्र यस्तो खतरा माहौलै कडा।
सिङ्गिङ बल भन्ने ट्राई गर्न जाँदैछौँ होइन। यो दामी बज्छ कि योमा केही गर्नु पर्दैन। खोइ त यो चाहिँ
ल हामी चट्ट लगाएर आजको लागि घुमघाम गरेर होइन, अब के गुफा अरे के भने गुप्तेश्वर महादेव भनौँ या गुफा भनौँ, यहाँनिर चट्ट लगाएर घुमेर आयौँ होइन। अब घुमेर आएर हामी चाहिँ निस्किँदैछौँ। ल भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियोहरू लामो लामो आइरहेछ होइन, अब लामो आए पनि चित्त बुझाएर हेरिदिनु होला। ल अब चाहिँ हामी जानेछौँ रुममा, हाम्रो बसन्ती एक्सप्रेस चढेर हाम्रो 2 दिनको लागि हाम्रै हो होइन। हाम्री छिन् राम्री छिन् तर धोका चाहिँ नदियोस्, त्यही हो।